गरेको रहेछ अनि मैले फ्याट्ट मगाइहालेँ। अरू सम्पूर्णमा नमस्कार। प्रवेशद्वार बाइक पार्किङ छ। गाइस, म आज एउटा नयाँ भिडियोको सुरुवात गर्दैछु, किनभने हेलमेटमा लगाएर मोबाइल फोन त्यसमा राखेर भिडियो बनाउने एउटा अनलाइनले सामान प्रचार गरेको रहेछ अनि मैले फ्याट्ट मगाइहालेँ। मुगु आउँदा डेलिभरी चार्ज 150 पहिल्यै एकाउन्टमा हाल्नुपर्ने, सदरमुकाम गमगढी पुगिसकेपछि अनि त्यसपछि 1000 रुपियाँ दिनुपर्ने। सामान भर्खरै मात्र आइपुग्यो। अनि त्यसपछि मनमा लागेको कौतूहलता हुन्छ नि त, के गरौँ कसो गरौँ, अनि ठ्याक्क आएर मैले भिडियो बनाउनलाई फिट गरेँ। यहाँहरू सम्पूर्णमा नमस्कार, म लोकबहादुर भण्डारी, लोक विद्या युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। Welcome to my YouTube channel. तपाईँहरूले माया गरिदिनु भएको छ भन्ने आशा राखेको छु, किनभने थोरै समयमा धेरै सब्सक्राइब छ तर भ्युज आइरहेको छैन, किनभने तपाईँहरू हाम्रो कर्णालीमा त्यति नेटको पहुँच छैन। त्यही भएर अझै पनि तपाईँहरूले माया गरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला भन्दै म सानो भ्लग बनाउन निस्केको छु। म यात्रामा निस्किँदैछु आज बिहानै। मेरो यतिखेर बिहानैको आजको ताल्चाको यात्रा रहेको छ। बाटो यस्तै छ, पहाडको बाटो है। यसरी भिडियो बनाउनलाई अनलाइनमा मगाएको, यसो न बनाइहालौँ न त भनेर बिहानै निस्केको, कस्तो हुन्छ है। आफूलाई मनमा लागेका कुराहरू त मगाइहाल्छु, मनमा लागेपछि अनलाइन सामान त्यो पनि भयो। अनि यसो न भिडियो कस्तो बन्छ त, यसो न थाहा पनि पाउनु पर्यो भनेर अनि बिहानै निस्केँ म त। बाइक स्टार्ट गरेर यो फिट गरेर जान्छु एकछिन 3-4 किलोमिटर टाढा, त्यसपछि फर्किन्छु सोचिरहेको छु। चिसो छ यतिखेर, चिसो मौसम सुरु भइसकेको छ। यस्तो धेरै खाल्टाखुल्टी छ है। बिहानै कोही ठाउँमा घाम, कोही ठाउँमा चिसो।
पानीमा चिसो हुन्छ अब त जिन्दगानीमा। चिसो पनि के साह्रो लागेको, हेर हेर बिहानै भागेको। अगाडि बाटो ट्र्याक्टरले बल्ल गरेर रहेछ, त्यसपछि म अब यतैबाट फर्किन्छु होला। ल त मेरो यात्रा यहीँसम्म लाग्यो। अब म चाहिँ यतिखेर पाप्नी चौरतिर आएर फर्केँ। अगाडि ट्र्याक्टर रहेछ, अलि टाढा जान मन थियो तर के गर्ने, म त फर्केँ, किनभने म धेरै टाढा जानु थिएन, मेरो कामै थिएन। एउटा सानो भ्लग बनाउँ कि भनेर निस्केको। अनि यो अनलाइन सामान मगाएको थिएँ मैले, हेलमेटमा झुन्डाएर त्यसमा मोबाइल झुन्ड अट्क्याएर यो भिडियो बनाउने एउटा प्रचार सामान देखाएको थियो, अनि मगाएँ मैले। त्यही भएर कसो हुन्छ त, सामान आइपुग्यो। अनि म यसलाई भिडियो बनाउनलाई एकछिन मात्र निस्केको थिएँ, अगाडि ट्र्याक्टर ब्लक रहेछ, बाटो ग्राभेल दिँदै रहेछ। अनि म आफ्नै गन्तव्यतिर फर्किएँ, सल्लेरीतिर। तपाईहरुमाझ म यहाँ विकट कर्णालीका विकट कर्णाली मध्येको झन विकट मुगु जिल्लामा रहेको अवस्थित म बस्ने मेरो कर्मभूमि सल्लेरी पोस्टमा रहेका नजिकै राराताल अनि यस्तै बाटाघाटा म हिँडिरहेको यहाँको सानो सानो राम्रो भए पनि नराम्रो भए पनि म यहाँको भिडियो तपाईहरुमा प्रस्तुत गर्ने बाचाका साथ म यो बाटोमा आज भिडियो बनाउन दौडिरहेको छु। साथीहरू माया गरिदिनु होला, माया गर्नुहुनेछ भन्ने मैले ठुलो आशा लिएको छु। म सल्लेरी बजार पुग्न आँटिसकेँ। यो सल्लेरी बजार अनि म यता यो गेट रारापछि निक्लिन्छ प्रवेशद्वार। म बस्ने ठाउँ सल्लेरी आइसक्यो गाइस। हाम्रो बस्ने ठाउँ यो बाइक पार्किङ छ।
बाइक पार्किङ गरेर म मेरो अफिसको रुमतिर जाँदैछु। आजलाई यति गाइस, माया गरिदिनु होला। म पुनः अर्को भिडियो तपाईँहरूमा प्रस्तुत गर्नेछु। ऊ हाम्रो साहबहरू भर्खर उठेर आइसक्नुपर्छ। मर्निङ साहब, बाई।